Hello everyone, hi, welcome to your tech knowledge channel. आजको भिडियोमा म तपाईहरुलाई ArcGIS को सहायताले जुन TS total स्टेशनबाट क्याप्चर गरेको डाटा हुन्छ, त्यो डाटालाई ArcGIS मा प्लट गरेर कित्ता नापी नक्सा बनाउन सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. सर्वप्रथम TS बाट क्याप्चर गरेको डाटालाई एक्सेलमा इन्ट्री गरिसकेको हुनुपर्छ। जस्तै यहाँ रोङ गाउँपालिका रहेको छ, यो इलाम जिल्लाको रोङ गाउँपालिकाको वडा नम्बर 6 को डाटा रहेको छ। TS बाट क्याप्चर गरेको डाटा रहेको छ, किताहरूको कुनाहरूको कोअर्डिनेट डाटा। यसलाई ओपन गरेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ कोड रहेको छ, नेम रहेको छ, नेम, कोड, नर्थिङ, स्टिङ र जेड भ्यालु रहेको छ। यो चाहिँ TS को सहायताले फिल्डमा गई यो कोअर्डिनेट क्याप्चर गरेको किताबको कुनाको कोअर्डिनेटहरू हो। अब यस कोअर्डिनेटबाट अब म तपाईहरूलाई GIS मा प्लट गरेर कित्ता नापी नक्सा बनाउन सिकाउने छु। सो यसको लागि सर्वप्रथम अब यो डाटालाई इन्ट्री गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ, एक्सेलमा इन्ट्री गरिसकेपछि अब यहाँ फाइल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ सेभ असमा क्लिक गर्नुहोस्। अब यो फाइललाई अब हामी CSV फर्मेटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसको नेम दिन्छु जस्तै कुनै कोड एउटा, र यहाँ हेर्न सक्नुहुन्छ सेभ अस टाइप रहेको छ। यसमा क्लिक गरेर CSV command delimited choose गर्नुहोस् र सिम्पल सेभ गरिदिनुहोस्, यस गर्नुहोस्। उक्त डाटा अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ सेभ भइसकेको छ कोड CSV फर्मेटमा। अब यसलाई क्लोज गरिदिनुहोस् र ArcGIS open गर्नुहोस्। म ArcGIS open गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अब ArcGIS मा उक्त CSV फाइललाई, एक्सेल फाइललाई एड गर्नुपर्ने हुन्छ। एड गर्नको लागि सिधै यहाँबाट एड अप्सनबाट पनि एड गर्न सक्नुहुन्छ र अर्को आर्क क्याटलगबाट पनि एड गर्न सक्नुहुन्छ। अहिलेको लागि म एड अप्सनबाट एड गर्छु उक्त डाटालाई। एड डाटामा क्लिक गर्नुहोस् र अब फोल्डर चुज गर्नुहोस्, उक्त डाटा कहाँ रहेको छ, ई ड्राइभभित्र, रोङ जीपी फोल्डरभित्र एक्सेल डाटा भन्ने फोल्डर रहेको छ। यहाँ फाइल यसभित्र रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ मैले बनाएको कोड फाइल रहेको छ CSV फर्मेटमा। यसमा क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस् र सिम्पल एड रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। उक्त एक्सेलको डाटा हाम्रो एड भएर आयो यसरी। तर यहाँ त केही देखाएको छैन नि त, खाली छ नि त, कोअर्डिनेट पोइन्टहरू देखाएको छैन। सो यसरी चाहिँ सो गर्नको लागि यसमा राइट क्लिक गर्नुहोस्, यो फाइल फोल्डरमा लेयरमा रहेको कोड CSV मा राइट क्लिक गर्नुहोस् र डिस्प्ले XY डाटामा क्लिक गर्नुहोस् र यहाँ XYZ field choose गर्नुहोस्, स्टिङ, नर्थिङ र जेड फिल्ड, एल्टिट्युड, उचाइ चुज गर्नुहोस्। यसरी XYZ field choose गरेर एडिट अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यो भित्र आफूले आवश्यकता अनुसार कुन कोअर्डिनेटमा दिनुपर्नेछ कोअर्डिनेट भ्यालु, उक्त कोअर्डिनेट र डटम भ्यालु यसरी दिन सक्नुहुन्छ। WGS, किनकि इलाम भनेको WGS मा गर्दाखेरि WGS UTM जोनमा बसेर काम गर्नुपर्ने हुन्छ। WGS 1984 UTM zone 45 north र यसरी UTM र MUTM मा पनि काम गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। अहिलेको लागि म MUTM choose गर्छु किनकि इलाम जिल्ला भनेको 87 सेन्टर मेरिडियन 87 मा पर्छ। सो अहिलेको लागि म MUTM मा काम गर्दाखेरि यसरी आफ्नो आवश्यकता UTM र MUTM मा बसेर काम गर्न सक्नुहुन्छ। सो म MUTM को कोअर्डिनेट दिन्छु डटम, यसरी दिनुभयो भने यसको डिटेल यहाँ हेर्न सक्नुहुन्छ। Nepal MUTM centre meridian 87 Everest 1813, यसको कोअर्डिनेटहरू हेर्न सक्नुहुन्छ। सेमी Semi major axis, semi minor axis, scale फ्याक्टरहरू यसरी चेक गर्न सक्नुहुन्छ ठिक छ कि छैन भनेर। अब सिम्पल ओकेमा क्लिक गर्नुहोस्। र यो एमयुटिएम भनेको कसरी बनाउने भनेर उक्त भिडियो म बनाइसकेको छु साथीहरू। उक्त भिडियो हेर्नको लागि माथिको लिङ्कमा क्लिक गरेर पनि उक्त भिडियो हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सन पार्टमा पनि म उक्त भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर पनि उक्त भिडियो हेर्न सक्नुहुन्छ। सिम्पल अब ओके रहेको छ, यसमा क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डाटा यसरी सो भएर आइसकेको छ, यसरी हेर्न सक्नुहुन्छ। अब यो डाटा सो भएर आइसक्यो। अब यस डाटालाई चाहिँ अब हामी सेभ फाइलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो यसमा राइट क्लिक गर्नुहोस् र डाटामा जानुहोस् र एक्सपोर्ट डाटामा क्लिक गर्नुहोस् र फोल्डर चुज गर्नुहोस् कहाँ राख्नुपर्नेछ आउटपुट सेभ फाइल। रोम जिपीभित्र सेभ फाइल रहे बनाएको छु म एउटा, यसरी सेभ फाइल बनाउन सक्नुहुन्छ तपाईँहरू। यसभित्र कोअर्डिनेट भनेर एउटा सेभ फाइल बनाएर नेम दिएर यहाँ सेभ एस टाइपमा सेभ फाइल चुज गर्नुहोस्। यहाँ सेभ फाइल अनि file database, personal database feature रहेको छ। यो चाहिँ अहिले हामी सेभ फाइलमा काम गर्छौँ र भोलि म डाटाबेसबाट कसरी डाटाबेस बनाउने र डाटाबेसबाट कसरी काम गर्ने भनेर भोलि सिकाउने छु। सो आजको लागि सेभ फाइलमा सेभ फाइल चुज गर्नुहोस्, क्लिक सिलेक्सनमा टाइप चुज गर्नुहोस् र सिम्पल सेभमा क्लिक गर्नुहोस्, ओके यस गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ सेभ फाइल बनेर आइसक्यो हाम्रो अर्को कोअर्डिनेट। अब यसलाई रिमुभ गरिदिनुहोस् यिनीहरूलाई। लिस्ट बाई ड्रइङ अर्डरमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ यहाँबाट यसको सिम्बोल चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार कलर पनि राख्न सक्नुहुन्छ, घटाउन बढाउन सक्नुहुन्छ साइज यहाँबाट। अहिलेको लागि यतिकै राखिदिन्छु म। र अब यसमा राइट क्लिक गर्नुहोस् र यसको ओपन आइटिभी टेबलमा क्लिक गरेर यसको name, code, string, northing, value यसरी हेर्न सक्नुहुन्छ। र अब हामी टिएसबाट यो कोअर्डिनेटहरू फिल्डमा गएर यो कोअर्डिनेटहरू लिँदाखेरि यसको चाहिँ स्केच तयार पारेको हुन्छ। यो स्केच अनुसार अब हामी नक्सा तयार पार्नेछौँ। सो यो स्केच अब मानौँ कि अहिले मसँग स्केच छैन, मानौँ कि स्केच तपाईँहरूसँग छ र यो स्केच अनुसार कोअर्डिनेटहरू पनि लिएको छौँ र यसरी जिआइएसमा ल्याएर सो गरेर यसरी अब हामी स्केच अनुसार किता नक्सा तयार पार्न सक्छौँ। अब यसमा त केही छैन, यसरी थाहा हुँदैन हामीलाई। अब यसको एटिभी टेबल हेर्नुभयो भने अब हामी के अनुसार स्केच तयार पारेको छौँ, कोड अनुसार कि नेम अनुसार। यसरी नेम अनुसार तयार पार्नु भएको छ भने स्केच अब यसलाई लेबल गर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँ लेबल्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। Label feature in this layer यसमा टिक लगाउनुहोस् र यहाँ आफ्नो आवश्यकता अनुसार कुन फिचर अनुसार लेबल गर्नुपर्नेछ उक्त फिचर अनुसार चुज गर्नुहोस् नेममा र कति घटाउने बढाउनु पर्नेछ साइज चुज गर्नुहोस् र सिम्पल एप्लाई गरेर ओके गरिदिनुहोस्। यसरी लेबल भएर आउँछ पोइन्टको नेमहरू। अब यो नेम अनुसार जस्तै अब स्केचमा चाहिँ हामी त तयार पारेको हुन्छौँ कि 4 देखि 5 मा जाने, 6 मा जाने, 7 मा जाने, यसरी स्केच अनुसार अब हामी यसको प्लोट गरेर किता नापी नक्सा तयार पार्न सक्छौँ। सो अब सबैभन्दा पहिला अब हामी सेभ फाइल बनाउनु पर्ने हुन्छ। सो सेभ फाइल बनाउनुको लागि आर्क क्याटलगमा क्लिक गर्नुहोस्। कुन फोल्डरभित्र सेभ फाइल बनाउनु पर्नेछ उक्त फाइल वा फोल्डर चुज गर्नुहोस्। चुज गरिसकेपछि उक्त फाइलमा राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस्, सेभ फाइलमा क्लिक गर्नुहोस् र सेभ फाइलको नेम दिन सक्नुहुन्छ। क्याडेस्ट्रियल भनेर नेम दिन्छु म। क्याडेस्ट्रियलको डाटा केमा हुन्छ, पोलिगनमा हुन्छ। सो पोलिगनमा चुज गर्छु म polygon. Point line polygon data अनुसार सेप फाइल बनाउन सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। सो सिम्पल पोलिगन चुज गर्छु म। अननोन कोअर्डिनेट सिस्टम भनेको छ, एडिटमा क्लिक गर्नुहोस् र सेम कोअर्डिनेट दिनुपर्ने हुन्छ बनाउनको लागि। सो 87 कोअर्डिनेट MUTM 87 दिन्छु। सिम्पल ओके गर्नुहोस्। ओके। सो अब हेर्न सक्नुहुन्छ सेप फाइल बनेर आइसकेको छ। सो अब प्लट गर्नको लागि यो नेम अनुसार प्लट गर्नको लागि यसलाई एडिट गर्नुपर्ने हुन्छ। सो एडिटर टुल ल्याउनु पर्ने हुन्छ। एडिटर टुल यहाँ हेर्न सक्नुहुन्छ आएको छ, अहिले आइसकेको छ। यो चाहिँ कुनै बेला आएको छैन भने यसमा साइडमा खाली स्पेसमा राइट क्लिक गर्नुहोस्। यहाँ एडिटर टुल रहेको छ, एडिटर, यसमा अनटिक गरेर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टुल गइसक्यो। यसरी टुललाई यहाँबाट ल्याउन सक्नुहुन्छ आवश्यकता अनुसार कुन टुल आवश्यक परेको छ उक्त टुल यसरी हटाउन पनि सक्नुहुन्छ र ल्याउन पनि सक्नुहुन्छ। यहाँबाट एडिटर टुललाई चेक गरेर ल्याउनुहोस्। एडिटर टुल ल्याइसकेपछि यसमा राइट क्लिक गर्नुहोस्, सरी यसमा राइट क्लिक गर्नुहोस् र एडिट फिचरमा जानुहोस् र स्टार्ट एडिटिङ रहेको छ, यसमा क्लिक गर्नुहोस्। र यहाँ एडिटर टुलभित्र अब यहाँ हेर्न सक्नुहुन्छ क्रिएट फिचर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ क्यारेक्टर यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ पोलिगन रहेको छ। अब हामी पोलिगन बनाउँछौँ, पहिला होलको पोलिगन बनाउँछ। सर्वेको सिद्धान्त भनेको working from whole to part रहेको छ। सो अब हामी होलको बनाउँछौँ अनि पार्ट पार्टको बनाउँछौँ कि त प्लट गर्नेछौँ। सो पोलिगन रहेको छ, यसमा क्लिक गर्नुहोस् पोलिगन। र अब स्केच अनुसार पहिला होलको तयार पार्छौँ। यसरी क्लिक गर्दै जानुहोस्। यसरी पहिला होलको तयार पार्नुहोस्, एउटा पोलिगन बनाउनुहोस्। यसरी गर्दाखेरि यसरी मिस्टेक भयो भने किबोर्डमा रहेको कन्ट्रोल जेड, कन्ट्रोल अनि जेड थिचेर यसलाई ब्याक जान सक्नुहुन्छ र यसरी फेरि आफ्नो सही ठाउँमा क्लिक गरेर प्लट गर्न सक्नुहुन्छ। यसरी अब फाइनली लास्ट स्टेपमा डबल क्लिक गर्नुहोस्। यसरी एउटा पोलिगन बन्न जान्छ। यसरी होलको यसरी होल टु पार्ट गर्नुपर्ने हुन्छ। सो एउटा पोलिगन बनाउनुहोस् होल, र अब यसलाई होलो गरिदिनुहोस्। बाउन्ड्री आफ्नो आवश्यकता अनुसार बोल्ड पनि गर्न सक्नुहुन्छ र यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। यसरी क्लियर सेलेक्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसरी एउटा पोलिगन बनेर आउँछ। सेलेक्सन टुल रहेको छ, सेलेक्ट गर्नुहोस्। यसरी पोलिगनलाई सेलेक्ट गरेर अब स्केच अनुसार अब हामी कित्ता प्लट गर्न सक्छौँ। र अब सिम्पल अब होलको गरिसकेपछि यो पोलिगनलाई सेलेक्ट गर्नुहोस् र यहाँ कट पोलिगन टुल रहेको छ, यसमा क्लिक गर्नुहोस्। र यसरी स्केच अनुसार, अहिले चाहिँ मसँग स्केच छैन, तपाईँहरू यसरी स्केच अनुसार चाहिँ कित्ताहरू बनाउनु होला, काट्नु होला, प्लट गर्नु होला। यसरी अब जस्तै यहाँबाट यहाँसम्म एउटा कित्ता रहेको छ भने यसरी डबल क्लिक गर्नुहोस्। यसरी एउटा कित्ता बन्यो यहाँदेखि यहाँबाट यहाँसम्म, र अब यहाँ डबल क्लिक गरिदिनुहोस्। यसरी दुईटा कित्ता बन्यो। यसरी स्केच अनुसार चाहिँ कित्ता बनाउन सक्नुहुन्छ। यसरी सबै कित्ताहरू स्केच अनुसार कित्ताहरूलाई यसरी प्लट गर्नुहोला र यहाँ क्लियर सेलेक्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यो कोअर्डिनेटलाई अन्टी गरिदिनुहोस्। यसरी कित्ता बनेर आउँछ। सो यसरी कोअर्डिनेट क्लिक गर्नुभयो भने यसरी त हाम्रो अब एउटा पोइन्ट छुटेको छ, एउटा किता छुटिसक्यो। अब यसलाई कसरी बनाउने? अब यसलाई बनाउनुको लागि सिम्पल यो कितालाई सेलेक्ट गर्नुहोस्, यसरी सेलेक्ट गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ अटो कम्प्लिट पोलिगन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेर यो पोइन्टमा क्लिक गरेर यसरी अब यहाँ डबल क्लिक गरिदिनुहोस्। यसरी किता अर्को किता पनि यसरी जोइन गर्न सक्नुहुन्छ, छुटेको किताहरू यसरी तयार पार्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अब यसरी चाहिँ अब हाम्रो किता स्केच अनुसार प्लट गरिसक्यो, तयार पारिसक्यो। सो अब यसलाई कोअर्डिनेटलाई अनटिक गरिदिनुहोस् र एडिटरमा क्लिक गर्नुहोस्, सेभ एडिटमा क्लिक गर्नुहोस् र स्टप एडिटमा क्लिक गर्नुहोस्। यसरी हाम्रो किता यसरी प्लट गरिसक्यो। अब यो कितामा अब हामीले किता नम्बर हाल्नुपर्ने हुन्छ, किता नम्बर हाल्नुपर्ने हुन्छ, एरिया निकाल्नुपर्ने हुन्छ, जग्गा धनीको नाम हाल्नुपर्ने हुन्छ, अनि गाउँपालिकाको नगरपालिका हाल्नुपर्ने हुन्छ, अनि किता कुन क्याटेगोरीमा पर्छ उक्त पनि हाल्नुपर्ने हुन्छ। सो यसरी अब हाल्नको लागि अहिले चाहिँ टाइम लाग्छ। सो उक्त हाल्नको लागि अहिले चाहिँ थोरै टाइम भएको हुनाले म एरिया दिन्छु कसरी हाल्ने भनेर। यसमा राइट क्लिक गर्नुहोस्, क्याडेस्टलमा रहेको यो पार्सलमा लेयरमा रहेको राइट क्लिक गर्नुहोस् र ओपन एट्रिब्युट टेबल रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसको एट्रिब्युट टेबल ओपन हुन्छ। अहिले यहाँ खाली रहेको छ। अब हामी यसमा एट्रिब्युट टेबल भर्नेछौँ। यसरी टेबल अप्सन यसमा क्लिक गर्नुहोस् र एड फिल्ड रहेको छ, क्लिक गर्नुहोस् र यहाँ एड फिल्डबाट हामी जुन पनि फिल्ड डाटाबेस बनाउन सक्छौँ, एड फिल्ड गर्न सक्छौँ। जस्तै अहिलेको लागि म पार्सल नम्बर दिन्छु र यहाँ टाइपमा सोर्ट इन्टेज नम्बर दिनको लागि सोर्ट इन्टेज चुज गर्नुहोस्। टेक्स्टमा पनि चुज गर्नुहुन्छ, सोर्ट इन्टेज लङ इन्टेजबाट पनि चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि म टेक्स्ट गर्नुपर्नेछ, लेख्नुपर्नेछ, पार्सल नम्बर दिनुपर्नेछ। सो टेक्स्टमा चुज गर्छु र यो 50 यो लेन्थ भनेको लेन्थ रहेको छ, त्यो लेन्थ हो, आफूले कति लेन्थसम्म टाइप गर्छौ पार्सल नम्बर। सो उक्त लेन्थ हामी बढी छैन हाम्रोमा, सो त्यही भएर म अहिलेको लागि 2 दिन्छु। ओके गर्नुहोस्, यसरी एड भएर आउँछ। र अब यसरी नै टेबल अप्सनमा क्लिक गर्नुहोस् र यसरी नै एड फिल्डबाट अर्को एरिया एसक्यू मिटर्समा चुज गर्छु र टाइपमा फोल्ड अनि डबल पनि राख्नु सक्नुहुन्छ। अहिलेको लागि म डबल चुज गर्छु र सिम्पल ओकेमा क्लिक गर्नुहोस्। यस यसरी एरिया पनि आउँछ। यसरी एरिया स्क्वायर मिट मात्रै आयो। सो यसरी अब पुरै भ्यालु राइट गर्नको लागि, लेख्नको लागि सिम्पल यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँबाट TERS meters थप्न सक्नुहुन्छ। एप्लाई ओके, हेर्न सक्नुहुन्छ एरिया एसक्यू स्क्वायर मिटर्समा यसरी आउँछ। यसलाई एट्रिब्युटलाई मिनिमाइज गरेर आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब यो एरिया, यो किताहरूको एरिया क्यालकुलेट गर्नको लागि सिम्पल यसमा राइट क्लिक गर्नुहोस्। यहाँ क्यालकुलेट जियोमेट्री रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ PCS projected coordinate system रहेको छ। एरिया क्यालकुलेट गर्नको लागि कुनै पनि डाटाको एरिया क्यालकुलेट गर्नको लागि प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा रहेको हुनुपर्छ। र यहाँबाट हेर्न सक्नुहुन्छ युनिट स्क्वायर मिटर्समा रहेको छ। यसमा क्लिक गर्नुभयो भने यहाँ धेरैवटा युनिट रहेको छ, स्क्वायर फिटमा, किलोमिटरमा, मिटर्समा, मिल्समा, एडिसमा। यस आवश्यकता अनुसार युनिट चुज गरेर एरिया क्यालकुलेट गर्न सक्नुहुन्छ। स्क्वायर मिटर्समा चुज गर्छु र सिम्पल ओके गर्नुभयो भने यसरी हाम्रो एरिया क्यालकुलेट भएर आउँछ किताको। र यो पार्सल नम्बर अब हामी दिनुपर्ने हुन्छ किताको। अब फेरि किताको पार्सल नम्बर दिनको लागि यसमा राइट गर्नको लागि, लेख्नको लागि एडिट स्टार्ट एडिटिङ गर्नुपर्ने हुन्छ र फिल्ड एड गर्नको लागि चाहिँ स्टप एडिटिङ गरेर फिल्ड एड गर्नुपर्ने हुन्छ। सो अब राइट क्लिक गर्नुहोस्, एडिटरमा एडिट फिचरमा जानुहोस् र स्टार्ट एडिटिङमा क्लिक गर्नुहोस्। अब स्टार्ट एडिटिङ मोडमा आउँछ यो। अब अब हामी फिल्ड एड गरिसकेको छौँ पार्सल भनेर। यसरी नै अरू फिल्ड पनि तपाईहरु आफ्नो आवश्यकता अनुसार डाटाले कसरी बनाउन चाहनुहुन्छ आफ्नो आवश्यकता अनुसार यसरी अरू फिल्ड पनि एड गर्न सक्नुहुन्छ। र अर्को अप्सन भनेको एक्सेल सिटमा पनि डाटाहरूलाई एडिट गरेर फेरि यसमा यो पार्सलमा यो क्याडेस्टरमा सेप फाइलमा जोइनिङ गर्न सक्नुहुन्छ। उक्त भिडियो बनाइसकेको छु म साथीहरू, कसरी एक्सेलमा गएर डाटालाई बनाएर डाटा एडिट गरेर फेरि यसमा जीआईएसमा जोइनिङ गर्ने भनेर उक्त भिडियो हेर्नको लागि तपाईहरु यस भिडियोको डिस्क्रिप्सन पार्टमा गएर म उक्त भिडियोको लिङ्क राखिदिएको छु, तपाईहरु उक्त भिडियो हेर्न सक्नुहुन्छ। उक्त भिडियो हेर्नुभयो भने यसरी डाटा एड गर्न डाटा बनाउनको लागि सजिलो हुन्छ र उक्त एक्सेलबाट डाटा बनाउन सजिलो हुन्छ र उक्त एक्सेलमा डाटा बनाएर जीआईएसमा एड गर्न सक्नुहुन्छ। सो उक्त भिडियो गएर अवश्य हेर्नुहोला साथीहरू। सो अब यसरी नै अब किता नम्बर दिनको लागि सिम्पल स्टार्ट एडिटिङ गरिसकेपछि किता नम्बर दिँदाखेरि जहिले पनि उत्तर पश्चिमबाट सुरु भएर हुन्छ। यसरी किता नम्बर दिनको लागि सिम्पल अब कितालाई सेलेक्ट गर्नुहोस् र यहाँ एट्रिब्युट्स रहेको छ, एट्रिब्युट्समा क्लिक गर्नुभयो भने हाम्रो एट्रिब्युट्समा भएको फिचर्सहरू यहाँ आउँछ। पार्सल नम्बरमा अब हामी यसरी पार्सल नम्बर दिन सक्नुहुन्छ 1, अब यसको 2 3 इन्टर गर्नुहोस् यसरी। अब चाहिँ पार्सल नम्बर सो भएन, सो गर्नको लागि लेबल गर्नुपर्ने हुन्छ। सो यसरी प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेबलमा लेबल इन this layer यसमा टिक लगाउनुहोस्, लेबल फिल्ड चुज गर्नुहोस्, पार्सल नम्बर कतिसम्म घटाउनु बढाउनु पर्ने छ उक्त चुज गर्नुहोस्, सिम्पल एप्लाई ओके। यसरी पार्सल नम्बर पनि लेबल भएर आउँछ। अब यसरी अरू पार्सल नम्बर दिँदा पनि यसरी सजिलो हुन्छ। 4 इन्टर गर्नुहोस्, यसरी लेबल भएर आउँछ। 5 यसरी नै तपाईहरु पुरै पार्सललाई पार्सल नम्बर दिनुहोस्। यसरी पुरै पार्सल नम्बर दिइसकेपछि अब कुनै पार्सल नम्बर मिस्टेक भएको छैन भने हटाउनको लागि सिम्पल सेलेक्ट गर्नुहोस् पार्सललाई र यसरी ब्याक गरेर हटाउन सक्नुहुन्छ उक्त पार्सल नम्बर। र यसरी फेरि इन्टर गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, यसरी इन्टर गरेर फेरि उक्त पार्सल नम्बर दिन सक्नुहुन्छ। यसरी अब पार्सल नम्बर दिइसक्यो हामी। अब यसलाई सेभ एडिट गरेर स्टप एडिटिङ गर्नुहोस्, एडिटरमा क्लिक गर्नुहोस्, सेभ एडिट स्टप एडिट। अब यो पार्सल नम्बर बसिसक्यो, यसमा राइट क्लिक गर्नुहोस्, एट्रिब्युट टेबललाई ओपन गर्नुहोस्। यसरी हेर्नुभयो भने यसरी यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पार्सल नम्बर आइसक्यो। यता पार्सल नम्बर दिन बिर्सेछु, उक्त पार्सल नम्बर फेरि दिनको लागि स्टार्ट एडिटिङ गर्नुपर्ने हुन्छ। राइट क्लिक गर्नुहोस्, edit feature, start editing, selection टुललाई select गर्नुहोस् र यसको अब 12 यसरी नम्बर दिन सक्नुहुन्छ। फेरि सेभ एडिट, स्टप एडिट गरिदिनुहोस्, यसरी पुरै पार्सल नम्बर दिन सक्नुहुन्छ यसरी। र यसरी डाटालाई एड फिल गरेर अरू डाटा पनि दिन सक्नुहुन्छ। र अब यसरी हाम्रो पार्सल बनिसक्यो। अब यसलाई यहाँबाट यो जुन पार्सलको बाउन्ड्री रहेको छ यसलाई बोल्ड पनि गर्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार कलरलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यसरी बोल्ड भएर आउँछ। सो यसलाई सिम्पल 1 मा गरिदिनुहोस्, ओके। यसरी यति ठिक्क रहेको छ। र अब यसलाई अब हाम्रो यो कित्ता बनिसक्यो। अब यो कित्तालाई अब हामी म्याप बनाउनको लागि अहिले त यो थोरै कित्ता रहेको छ। सो यसरी एउटा यहाँ रहेको छ।
सो अब यो अहिले त थोरै किता रहेको छ। अब यसरी नै तपाईँहरू जति किता छ, जति सर्वे गर्नुपर्ने छ त्यति आफ्नो स्केच अनुसार, डाटा अनुसार अरू पनि किताहरू, किता नापी नक्सा यसरी जीआईएस को सहायताले तयार पार्न सक्नुहुन्छ। अब किताब बनिसक्यो हाम्रो। अब म्याप तयार पार्नको लागि म्यापको टेम्प्लेट बनाउनु पर्ने हुन्छ। म बनाइसकेको छु साथीहरू, किनकि नक्साको टेम्प्लेट बनाउन अलिक टाइम लाग्छ, म त्यही भएर तयार पारेर राखेको छु। MXD folder बनाएर राखेको छु। यही भित्र MXD क्याडेस्ट्रल टेम्प्लेट भनेको यो नक्साको टेम्प्लेट कसरी तयार पार्ने भनेर उक्त टेम्प्लेट यसरी बनाइसकेको छु साथीहरू। MXD file भन्छ यसलाई। MXD भनेको म्याप एक्सचेन्ज डकुमेन्ट हुन्छ, MXD को फुल फर्म। यसरी अब हामी यसलाई ओपन गर्नुहोस्, डबल क्लिक गर्नुहोस् यसमा। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, म यो MXD यो किता नापेको टेम्प्लेटको फर्मेट बनाएको छु। यसरी हेर्न सक्नुहुन्छ, नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, नापी विभाग, नापी कार्यालय इलाम, जिल्ला इलाम, गाविस नपा रोङ, अनि वडा नम्बर 6, अनि सिट नम्बर, स्केल, यसरी आफ्नो आवश्यकता अनुसार तयार पार्न सक्नुहुन्छ। र तयार गर्ने सर्वेक्षक, चेक जाँच गर्ने नापी कार्यालय प्रमुख, यसरी आफ्नो आवश्यकता अनुसार टेम्प्लेट जसरी नै बनाउन सक्नुहुन्छ। आफ्नो नापी कार्यालयको फर्मेट अनुसार तयार पार्न सक्नुहुन्छ यो टेम्प्लेट। म अहिलेको लागि सिम्पल यसरी तयार पारेको छु। यो टेम्प्लेट तयार पार्न अलिक समय नै लाग्छ साथीहरू, सो त्यही भएर म तयार पारेर बनाएर राखेको छु। यो टेम्प्लेट कसरी तयार गर्ने भनेर, कसरी बनाउने भनेर तपाईहरूलाई आउँदैन भने प्लिज कमेन्ट गर्नुहोला। म यो टेम्प्लेट कसरी तयार पार्ने भनेर उक्त भिडियो बनाएर ल्याउने छु। सो अब यो जुम होल पेजमा क्लिक गर्नुभयो भने यसरी होलको जुम भएर आउँछ। यसलाई मिनिमाइज गरेर यसरी अब यसमा डाटा, अब हामी यो डाटालाई सिम्पल यहाँबाट पनि एडबाट पनि एड गर्न सक्छौँ, तर सिम्पल अहिले यहाँबाट ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याएर पनि यसमा यसरी हामीहरू सिम्पल यसरी किता नापी नक्सा तयार पार्न सक्छौँ, बनाउन सक्छौँ। अहिले त यसको फिक्स स्केल छैन। अब यसमा फिक्स स्केल दिनको लागि सिम्पल यसको फिक्स स्केल दिनको लागि यसमा सेलेक्ट गर्नुहोस् यो फ्रेमलाई, र अब यहाँबाट स्केलमा आफ्नो फिक्स स्केल जस्तै 1250 इन्टर गर्नुहोस्। यसरी 1250 मा आउँछ फिक्स स्केल भएर। यसरी 500 गर्नुभयो भने अनि इन्टर गर्नुहोस्। 500 को स्केलमा यति एरिया कभर हुन्छ, यसरी आउँछ फिक्स स्केल। यसरी अहिलेको लागि म 1250 को स्केल दिन्छु, इन्टर। 1250 को स्केलमा यसरी यो म्याप तयार भएर आउँछ यसरी। र अर्को भनेको सिम्पल भ्यूमा क्लिक गर्नुहोस्, डाटा फ्रेम एन्ड प्रोपर्टिज रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ जेनेरल रहेको छ, डाटा फ्रेममा क्लिक गर्नुहोस्। यसमा अटोमेटिक रहेको छ र यहाँ फिक्स स्केल रहेको छ, यसमा क्लिक गर्नुहोस्। र यहाँबाट आफ्नो आवश्यकता अनुसार स्केल हानेर यसरी म स्केल फिक्स गरिसकेको छु 1250। सो यसरी सो भएर आएको छ। यसरी यहाँबाट पनि स्केललाई फिक्स गर्न सक्नुहुन्छ। सो अब यो म्याप चाहिँ हाम्रो 1250 को स्केलमा यसरी फिक्स भइसकेको छ, तयार भइसकेको छ, यसरी तयार भएर आइसक्यो। र अब यहाँबाट स्केल पनि दिन सक्नुहुन्छ। यहाँ scale control C control V copy गरेर अब यहाँ म स्केल राइट गर्छु, 1:1250 को स्केल। अब हाम्रो यो नक्सा तयार भइसक्यो यसरी होल।
सेभ गरिदिनुहोस्। अब हाम्रो यो नक्सा तयार भइसक्यो साथीहरू। अब यसलाई एक्सपोर्ट गर्नको लागि सिम्पल फाइलमा क्लिक गर्नुहोस्, एक्सपोर्ट म्याप रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब आउटपुट लोकेसन चुज गर्नुपर्ने हुन्छ। अहिलेको लागि म सिम्पल डेस्कटपमै राखिदिन्छु यसलाई र यसको नेम CADAST cadastral map भनेर दिन्छु। र सेभ अस टाइप आफ्नो आवश्यकता अनुसार पिडिएफमा बनाउने कि जेपिजीमा बनाउने, टिफमा बनाउने चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि म जेपिजी चुज गर्छु र यहाँबाट resolution DPI dot per inch choose गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार कति राख्नुपर्ने छ। म 300 राखेको छु। यसरी चुज गरेर सिम्पल अब सेभमा क्लिक गर्नुहोस्। म्याप हाम्रो सेभ भइसक्यो। अब यसलाई यहाँ हेर्न सक्नुहुन्छ क्याडेस्ट्रल म्याप, यसलाई ओपन गर्नुहोस्। सो सिम्पल हाम्रो म्याप यसरी तयार भएर आइसक्यो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। सो साथीहरू, यसरी चाहिँ तपाईँहरू आफ्नो टिएसबाट फिल्डमा टिएसको सहायताले क्याप्चर गरेको डाटालाई जिआइएसमा ल्याएर प्लोट गरेर यसरी किता नापी नक्सा तयार पार्न सक्नुहुन्छ पुरै। सो साथीहरू, सो प्लिज भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्क जिआइएस वा क्युजिआइएस सिक्न, जिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु।